त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय सिरिज अन्तर्गत मंगलबार भएको खेलमा नेपालले स्कटल्याण्डमाथि सङ्घर्षपूर्ण जित निकालेको छ। नेपालले घरेलु टोलीलाई 2 विकेटले हराएको हो। जितका लागि पाएको 98 रनको सामान्य लक्ष्य नेपाली टोलीले 8 विकेट गुमाएर 1 बल बाँकी छँदा भेट्टाएको हो। नेपालको जितमा ओपनर कुशल भुर्तेलले 30 रनको योगदान दिए। साथै दिपेन्द्र सिंह ऐरीले 14, बसिर अहमदले 13 र किरण ठगुन्नाले 20 रनको योगदान दिए भने अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। स्कटल्याण्डका लागि मिचेल लिक्स र साफियान शरीफले 2-2 विकेट लिए। साथै Brendon McCullum, Mark Watt, Jack Jarvis र जास्पर डेभिसनले समान 1-1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको स्कटल्याण्डले 19.4 ओभरमा सबै विकेट गुमाउँदै 97 रन बनाएको थियो। उसका लागि मिचेल लिक्सले सर्वाधिक 46 रनको योगदान दिए। त्यसैगरी कप्तान म्याथ्यू क्रसले 15 र ब्रेन्डन म्याकमुलनले 10 रन बनाए। बलिङतर्फ नेपालका लागि सन्दीप लामिछानेले 4 विकेट लिए भने करण केसी र दिपेन्द्र सिंह ऐरीले 2-2 विकेट लिए। त्यस्तै ललित नारायण राजवंशीले 1 विकेट लिए। करण केसीले यही खेलमार्फत टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा 100 विकेटको कोसेढुङ्गा पार गरेका छन्। करण सो उपलब्धि हासिल गर्ने नेपालको दोस्रो बलर बनेका छन्। यसअघि सन्दीप लामिछानेले टी20 अन्तर्राष्ट्रियमा 100 विकेट पूरा गरिसकेका छन्।